दर्शकवृन्द, नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले ट्रङ्क तथा डेडिकेट महसुल बापतको बक्यौता उठाउने पहिलो निर्णय गरेका छन्। ऊर्जा मन्त्रीको रूपमा पदभार ग्रहण गर्दै घिसिङले महसुल बक्यौता उठाउन पहल गर्ने गरी पहिलो निर्णय गरेका हुन्। घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उठेको ट्रङ्क तथा डेडिकेट लाइनको महसुल विवाद अहिलेसम्म सुल्झेको छैन। महसुल बक्यौता उठाउन घिसिङले उद्योगहरूमा पुगेर लाइन समेत काटेका थिए। घिसिङले उक्त कदमप्रति रुष्ट रहेको उद्योगी व्यवसायीले तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब बढाएसँगै ओलीले घिसिङलाई बर्खास्त गरेका थिए। उद्योगी र ओली सरकारबाट बर्खास्तीमा पर्नुको मुख्य कारण ट्रङ्क तथा डेडिकेट लाइनको महसुल बक्यौता विवाद नै हो। घिसिङले आफू मन्त्री बनेसँगै उक्त मुद्दालाई नै पहिलो निर्णयका रूपमा अघि सारेका हुन्। त्यस्तै कुलमान घिसिङले आफूले कुनै पनि सेवा नलिने घोषणा गरेका छन्। सोमबार भदौ 30 गते सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले आफ्नो सेवा सुविधा सहित परिवारलाई प्रदान गर्ने निर्णय गरेका हुन्। अन्तरिम सरकारका नवनियुक्त मन्त्री घिसिङले सोमबारै पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित 3 मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी छन्। जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी कार्कीले घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मा दिएकी हुन्। घिसिङ उनी व्यक्ति हुन् जसलाई तत्काल प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट 6 महिना अघि हटाएको थियो। गत चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा उनलाई ओली सरकारले बर्खास्त गरेको थियो। ओली सरकारले यसरी हटाएको थियो कुलमानलाई। ओली सरकारले घिसिङलाई कार्यकाल बाँकी रहँदै हटाएर हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। यसअघि पनि 2077 भदौमा 4 वर्ष कार्यकाल पुरा गरेर बिदा भएका घिसिङलाई 2078 साउन 27 गते तत्कालीन सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। चौतर्फी माग भएपछि शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले घिसिङलाई फेरि जिम्मेवारी दिएको थियो। जबकि देउवा अघि रहेको केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्र देव शाक्यलाई प्राधिकरणको नेतृत्व दिएको थियो। तर चौतर्फी दबाव पछि देउवा सरकारले हितेन्द्र देवलाई हटाएर कुलमानलाई नै नेतृत्व दिएका थिए। दोस्रो कार्यकालमा घिसिङको कार्यकाल 5 महिना मात्रै बाँकी रहँदा नै सरकारले उनलाई हटाएको थियो। अहिले संयोग कस्तो परेको छ भने कुलमानलाई प्रतिस्थापन गरेर प्राधिकरणको कार्यकारी निर्देशक बनाएका शाक्यलाई अब घिसिङकै निर्देशनमा काम गर्नुपर्ने अवस्था आएको छ। दोस्रो कार्यकालमा घिसिङ करिब 3 वर्ष काम गर्न सफल भए। विशेषतः 2079 सालको निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारमा उनले निर्धक्कसँग काम गर्न सके। तर 2081 असार 31 गते ओलीको नेतृत्वमा एमाले काङ्ग्रेसको गठबन्धन सरकार बनेपछि परिस्थिति फेरिएको थियो। जसअनुसार घिसिङ र सरकारबीच टसल सुरु भयो। ओली सरकार बने लगत्तै घिसिङले ट्रक लाइन र डेडिकेट लाइनको बक्यौता नतिरेका उद्योगहरूको लाइन काटे। तर सरकारले तत्काल पुनः जडान गर्न आदेश दिए पनि घिसिङले मन्त्रालयको निर्णय बिना मान्न अस्वीकार गरे। यही कदमपछि सरकार र घिसिङ बीचको द्वन्द्व चुलिएको थियो। सरकारले कानुनी जटिलता भएकाले तुरुन्त हटाउन नसके पनि ऊर्जा मन्त्रालय मार्फत घिसिङलाई स्पष्टीकरण सोध्न थालियो। ऊर्जा मन्त्री दीपक खड्काले सार्वजनिक रूपमै आलोचना गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिने सम्मका काम गरेर घिसिङलाई दबावमा राखे। अन्ततः सरकारले मन्त्रीपरिषदबाटै निर्णय गरेर घिसिङलाई पदमुक्त गरेर शाक्यलाई नयाँ नियुक्ति दिलायो। को हुन् ऊर्जा मन्त्री कुलमान घिसिङ? रामेछापको बेथानमा जन्मिएका घिसिङले गाउँकै सरकारी स्कुलबाट विद्यालय शिक्षा सुरु गरेका थिए। विद्यालयमा सधैँ प्रथम हुन्थे कुलमान। उनले भारतको एनआइटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङबाट स्नातक, पुल्चोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका छन्। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले पहिलो पटक 31 भदौ 2073 मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिएका थिए। त्यस लगत्तै 2073 को तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी लोडसेडिङ अन्त्य गरेका थिए। त्यसपछि नै उनको लोकप्रियता चुलिएको थियो। प्राधिकरणको प्रबन्ध निर्देशक हुनु अघि उनले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गरेका थिए।
प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा पहिलो कार्यकालमा घिसिङले लोड सेडिङ हटाउनुका अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थालाई नाफामा ल्याउन समेत भूमिका खेलेका थिए। दर्शकवृन्द, तपाईहरुलाई कुलमान घिसिङ फेरि ऊर्जा मन्त्री बन्दाखेरि तपाईको मनमा कस्तो प्रसङ्ग आएको छ? अब चाहिँ साँच्चै देशमा परिवर्तन हुन्छ जस्तो लागिया छ कि कस्तो लागिया छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।